म स्वागत गर्न चाहन्छु। यो हाम्रो आज विशेष मेरो प्रेस विज्ञप्ति चाहिँ यस्तो छ। उपरोक्त सम्बन्धमा नेपाली साहित्य कला गोष्ठी तथा सागुरीगढी गाउँपालिका कविता महोत्सव 2081 साथै सागुरीगढी गाउँपालिका स्तरीय कविता लेखन वाचन प्रतियोगिता कार्यक्रम यही मिति 2081 असार 1 गते शनिबारका दिन कार्यक्रम स्थल होटल भैयाटार भिलेज रिसोर्ट सागुरीगढी 6 थुम्की लामजु धनकुटा हुने भएकोले उक्त कार्यक्रम सम्बन्धी विभिन्न राष्ट्रिय दैनिक साप्ताहिक मासिक तथा विद्युतीय सञ्चार माध्यममा संलग्न हुनुभएका सम्पूर्ण पत्रकार महोदयहरूमा जानकारी गराउन यो पत्रकार सम्मेलन आयोजना गरिएको छ। साथै उक्त कार्यक्रममा सहभागी भई सूचना सम्प्रेषण गरिदिनका लागि अनिवार्य उपस्थितिको लागि पत्रकार महोदयहरूलाई हार्दिक निमन्त्रणा गर्दछु म।
जनक सर साइड।
बाँकी यसपछि मेरो संस्थाको केही अलिकति म परिचय दिन चाहन्छु तपाईँहरूलाई। मेरो यो इनामे सेवा समाज भन्ने संस्था धनकुटा जिल्ला सागुरीगढी 3 इनामेमा अवस्थित छ। यो कार्यक्रम गर्नुपर्ने कारणहरू चाहिँ पनि केही छ, मेरो आफ्नो संस्था र मेरो व्यक्तिगत कारण चाहिँ। यो कार्यक्रम चाहिँ विशेष गरेर यो आयोजक संस्था एउटा विशुद्ध सामाजिक संस्था हो। तर सामाजिक संस्थाले गर्नु पर्दाखेरि सामाजिक सेवा मात्रै गर्ने कि भाषा, कला, संस्कृति, नेपाली साहित्यमा पनि काम गर्ने भन्ने एउटा विषय पनि हामीले उठाएको थियौँ। त्यो विषयले हामीले यो पल्ट चाहिँ नेपाली साहित्यलाई रोजेका छौँ। एउटा कारण यो हो। अनि सामाजिक संस्थाले गर्नुपर्ने कारण, सामाजिक संस्थाले सामाजिक कार्य गर्दा मात्रै कार्य हुने हो कि र नेपाली साहित्यलाई गर्दा पनि त्यो कार्य पनि सामाजिक कार्य हुने भन्ने पनि एउटा विषय रहेको छ। अनि अर्को कुरो रहेको छ, यो कार्यक्रम गर्नु अब विभिन्न समस्याहरू हाम्रो संस्थालाई आइपरेको थियो, आइपर्छ, यो पत्रकार महोदयलाई थाहा नै छ। यसमा चाहिँ के छ भने आर्थिक सहयोग खासै हामीले सरकारी निकायबाट कमै मात्रामा उपलब्ध पाएको भएर पाएका छौँ हामीले। यसमा विशेष गरेर आर्थिक सहयोग हाम्रो सागुरीगढी गाउँपालिका बाट हामीले 100%को 40% मात्रै उहाँको लगानी छ। 60% लगानी चाहिँ हाम्रो संस्थाको तर्फ तथै सागुरीगढी गाउँपालिकामा रहेर देश विदेशमा रहेर बस्नुहुने इच्छुक साहित्य प्रेमी श्रोताहरूले व्यक्तिगत रूपमा सहयोग गर्नुभएको छ। र हाम्रो यो कार्यक्रमको कुल बजेट जम्मा 7,44,000 अनुमानित हामीले राखेका छौँ। अनि यसमा यस कार्यक्रमको हाम्रो प्रमुख अतिथि, मैले पत्रकार महोदयलाई पनि एउटा पेपर दिएको छु। प्रमुख अतिथि चाहिँ श्रीमान कुलपति भोपाल राईजी हुनुहुन्छ, नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीबाट हुनुहुन्छ उहाँ। अनि अतिथि वक्ता तथा विशिष्ट अतिथि श्रीमान सदस्य सचिव डाक्टर धनप्रसाद सुवेदी, उहाँ पनि नेपाल प्रज्ञा प्रतिष्ठानबाटै हुनुहुन्छ। र विशेष गरेर अनि हाम्रो अतिथि कविज्यूहरू हुनुहुन्छ, सम्पूर्ण हाम्रो प्रदेश नम्बर 1 का हरेक जिल्लाबाट उहाँहरूले प्रतिनिधित्व गर्नुभएको छ। जसमध्ये प्रकाश थामस्वाङजी हुनुहुन्छ, अतिथि कवि इलामबाट हुनुहुन्छ। मनु मन्जिलजी हुनुहुन्छ, उहाँ सर्लाहीबाट हुनुहुन्छ। अनि देवान किराँती खोटाङबाट हुनुहुन्छ। अतिथि कवि हुनुहुन्छ अर्को केजी सुब्बा हाम्रो चौबिसे धनकुटाबाटै हुनुहुन्छ। यसपछि राजमङ्गलाक हुनुहुन्छ पाँचथरबाट, सुन्दर कुरूप हुनुहुन्छ इलाम। अनि हाम्रो प्रदीप मेन्याङ्बोजी हुनु त उहाँ धरानवासी नै हुनुहुन्छ, उहाँले चाहिँ ताप्लेजुङको प्रतिनिधित्व गर्दै हुनुहुन्छ। विराट किराँती हुनुहुन्छ झापाबाट, जेबी निकुन्तजी हुनुहुन्छ धनकुटाबाट र हेमन यात्री मोरङबाट हुनुहुन्छ। यसै गरी याक्थुम्बा कान्छा हुनुहुन्छ धनकुटाबाटै। अनि अतिथि कवि हुनुहुन्छ रावत नुवाकोटबाट हुनुहुन्छ उहाँ। यसपछि चन्द्रवीर तुम्बाको उहाँ काठमाडौँबाट हुनुहुन्छ। अनि गगन यक्पाङदेनजी पनि मोरङबाटै हुनुहुन्छ। अनि मुकुन्द प्रयास धनकुटाबाटै हुनुहुन्छ। जीवन आरोही उदयपुरबाटै हुनुहुन्छ उहाँ। अनि सीमा आवास उहाँले ओखलढुङ्गाको प्रतिनिधित्व गर्नुभएको छ। यसै गरी रोशन परियार हुनुहुन्छ, धनकुटाबाटै हुनुहुन्छ उहाँ। अनि रेजिना आपागाईजी हुनुहुन्छ, उहाँ तेह्रथुमको प्रतिनिधित्व गर्नुहुन्छ उहाँले अतिथि कविको। यसरी सुभाष सङ्गम राई हुनुहुन्छ, उहाँ सोलुखुम्बुबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ। अनि चन्द्रा चामलिङ हुनुहुन्छ अतिथि कवि, उहाँले चाहिँ सङ्खुवासभाबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ। यसरी भोजपुरबाट चाहिँ अहिले नाम हामीलाई आइसकेको छैन, एकजना अतिथि कवि चाहिँ भोजपुरबाट पनि प्रतिनिधित्व गर्नुहुनेछ। साथै हाम्रो प्रिय मित्र जनक ऋषि राई, सुनसरी पत्र महासङ्घको अध्यक्ष, उहाँलाई पनि मैले अतिथि कविमा निम्त्याएको छु।
अब यसमा अनि अर्को कुरा के छ भने हाम्रो संस्थाले भन्नुपर्ने, यसमा हामीलाई सहकार्य नेपाल प्रज्ञा प्रतिष्ठान काठमाडौँबाट पनि सहकार्य चाहिँ गरेका छौँ, तर उहाँहरूले हामीलाई आर्थिक सहयोग चाहिँ गर्नुभएको छैन। तर एउटा कुनै पनि संस्थाले कार्यक्रम गर्दाखेरि आर्थिक सहयोग मात्रै ठुलो नभएर नैतिक बौद्धिक पनि चाहिँदो रहेछ। यो हिसाबले हामीले सहकार्य चाहिँ प्रज्ञा प्रतिष्ठानमा गरेका छौँ। यसपछि डगलसिंह स्मृति पार्क, यो हात्तीटार हाम्रो धनकुटामै छ, उहाँहरूसँग सहकार्य गरेका छौँ। अनि यसपछि हाम्रो प्रायोजक बन्नुभएको छ सम्पत राईजी हुनुहुन्छ, होटल कोशी प्यालेस प्राली, बेलाका नगरपालिका 8, चतरा कोशीपुरबाट हुनुहुन्छ होइन। लगभग हामीले संस्थाबाट बोल्ने र हामीले पत्रकार महोदयहरूलाई हामीले भन्नुपर्ने जानकारी यति नै जस्तो लाग्छ होइन। अब पत्रकार महोदयबाट केही जिज्ञासा छ भने हामी आयोजक संस्थाबाट हामी
त्यो लागत कति लाग्ने?
स्वरोपण भएको।
लागत कति लाग्ने?
लागत जम्मा 7,47,000 गरेका थियौँ। यसमा लास्टमा घटाएर अलिकति 7,44,000 चाहिँ यसको फाइनल रकम छ होइन।
सहभागी सङ्ख्या चाहिँ कति हो?
सहभागी सङ्ख्या लगभग 200 जनाको हामीले गरेका छौँ।
यो कति एक दिने कार्यक्रम हो?
एक दिने कार्यक्रम नै हो यो, एक दिने कार्यक्रम नै हामीले विस्तार गरेका छौँ।
त्यसको कविता लेखन अनि वाचन प्रतियोगिता भन्नुभएको छ नि, त्यही लेख्ने हो कि
हजुर, यो होइन, यो चाहिँ मैले अघि अलिकति गल्ती गरेँ, माफ गर्नु होला। यो कविता लेखन वाचन चाहिँ कस्तो छ भने तपाईँको हाम्रो सागुरीगढी गाउँपालिकाभित्रको जम्मा हामीसँग 10वटा वडा छ। 10 वडाभित्रका विशेष गरेर यो खुल्ला प्रतियोगिता हो। यसमा लगभग हामीले 12वटा स्कुललाई निमन्त्रणा गरेका छौँ, स्कुलका छात्र छात्रा विद्यार्थीज्यूहरूलाई र स्कुलमा संलग्न शिक्षक शिक्षिका गुरुवर्गहरूलाई पनि हामीले उपस्थितिको लागि हामीले अनुरोध गरेका छौँ। यो चाहिँ कस्तो हुन्छ भने हामीले आधिकारिक समय 14 दिनको दिएका छौँ, 2 हप्ताको। उहाँहरूलाई सम्बन्धित हाम्रो संस्थाको चिठी उहाँहरूसँग पुगिसकेको छ, उहाँहरू मार्फत उहाँहरूलाई दिइसकेका छौँ हामीले। हामीले अवधिभित्र हामीले दिएको टाइमभित्र कतिवटा कविताहरू हामी हाम्रो संस्थागत इमेल लगायत वाट्सएपमा के अरे उपस्थित हुन्छ, यहाँ दर्ता हुन्छ। त्यसमध्ये छनौट प्रक्रियामा गएर टप 10 10औँ स्थानसम्मको प्रतियोगीहरूलाई चाहिँ हामीले कार्यक्रममा उभ्याउनेछौँ र त्यो 10औँ स्थानबाट निर्णायक मण्डल हाम्रो संस्थागत अथवा अतिथि कविज्यूहरूकोबाट निर्णायक मण्डल एउटा गठन हुन्छ। त्यो निर्णायक मण्डलज्यूहरूले निर्णय गरे अनुसार पहिलो, दोस्रो, तेस्रो गरेर 10औँ स्थानसम्मको प्रतियोगीहरू हामी छुट्याउनेछौँ।
पुरस्कार राशि हुन्छ।
पुरस्कार राशि चाहिँ प्रथम पुरस्कार 15,000 हामीले निर्णय गरेका छौँ, दोस्रो पुरस्कार 10,000 र तेस्रो पुरस्कार चाहिँ हामीले 5,000 निर्णय गरेका छौँ र बाँकी 7जनालाई हामीले सान्त्वना पुरस्कार स्वरूप 1-1 हजारको व्यवस्था गरेका छौँ। विद्यार्थीहरूको लागि पनि र इच्छुक साहित्य प्रेमी जो कोही पनि आउनु सक्नुहुन्छ, के अरे सागुरीगढीभित्रको चाहिँ आउनु पायो यसमा, के अरे प्रतियोगिता हुनु पाउँछ यसमा चाहिँ।
गाउँपालिकाभित्र
हजुर, गाउँपालिकाभित्रको
यो सहभागीहरूलाई इन्ट्री पनि राखेको छ कि के छ?
खुलै हो, तर त्यसमा चाहिँ स्कुलहरूले खबर गरेको भन्ने।
सहभागीलाई छैन महोदय, यसमा चाहिँ एकदमै फ्री कम्पिटिसन हो, फ्री, कुनै त्यस्तो केही छैन, दर्ता शुल्क त्यसमा केही छैन, एकदम फ्री हो यो, फ्री कम्पिटिसन। हामी चाहिँ यो
इनाम पाएका मान्छेहरू मात्रै छन् कि
इनाम पाएका मान्छेहरू पनि थिए पहिला, यो धेरै के अरे पूर्वकालमा।
अनि त्यसो
यो खास इनामे चाहिँ अपभ्रंशबाट आएको शब्द हो यो। सुरुमा चाहिँ इ ना मी होइन, मी होइन, त्यो बिचमा लास्टमा चाहिँ इनामे भनेर एकैचोटि जोडियो होइन।
मी इनामी।
अनि त्यही मैले सुनेअनुसार हाम्रो पूर्वजहरूले भनेअनुसार इनामे चाहिँ कसरी रहन गयो भन्दाखेरि परापूर्वकालमा अलिकति विशेष गरेर हाम्रो लिम्बू समुदायको बाहुल्यता छ त्यहाँनिर राख्दाखेरि अलिकति अब लिम्बू समुदायमा अब धेरै कुरो नभनौँ, बुझिहाल्नुहुन्छ, अलिकति त्यस्तै कडा मान्छेहरू थिएछन् व्यक्तिहरू। अनि त्यो समुदायको मान्छेहरू चाहिँ त्यो एरियामा चाहिँ अब अब यिनीहरू चाहिँ नामी है, यी नामीहरू भन्ने बढै चाहिँ अप्रमोसन हुँदै हुँदै अहिले इनामे रहन गयो भन्ने कुरा हो।
ए
इनाम। ए।
अब जेमा पनि नामी, अब हुन त नामी त राम्रो काममा मात्रै, नराम्रो काममा पनि नामी नै हुन्छन् होइन। अब राम्रो काम गरे या नराम्रो काम गरे त्यो आफ्नो ठाउँमा छ।
नानी है नानी।
बजेट त एक दिनको कारण के केमा खर्च हुन्छ? एकदम
यसमा चाहिँ लगभग हामीले हजुर त्यो हाम्रो प्रमुख अतिथिहरू अब प्रायः जसो काठमाडौँदेखि आउनेलाई हामीले हवाई टिकटको व्यवस्था गरेका छौँ।
आवास सहित हो,
अनि व्यवस्थापन प्रायः जसो व्यवस्थापनमा हामीले खर्च गरिन्छ यो।
उपस्थितिलाई आवास सहित हो कि के हो?
हजुर हजुर हजुर, उपस्थिति अतिथिहरू लगायत हजुरहरू पत्रकार महोदयज्यूहरूलाई पनि आवश्यक सबै व्यवस्था छ।
कति बजीदेखि कति बजीसम्म
यो कार्यक्रम चाहिँ 2081 असार 1 गते शनिबारको दिन बिहान 10 बजेबाट सुरु हुनेछ। र प्रवक्ता मैले बोलिहालेँ।
अमित
अचम्म मान्नुहुन्छ होला कुनै पनि यो सल्लाहकार पनि प्रवक्ता हुँदो रहेछ भन्ने कुरो।
सुब्बा हो,
यो चाहिँ हाम्रो बिल्कुलै एउटा नयाँ संस्था, संस्थामा आबद्ध पदाधिकारी अलिकति भनौँ न त्यस्तो ज्ञाता नभएको, विज्ञ नभएको कारणले, हुन त म पनि त्यस्तो कुनै विज्ञ त होइन।
नाम चाहिँ हजुरको के नि?
मेरो अमित सुब्बा,
ए अमित।
अमित सुब्बा र प्रायः मलाई चाहिँ बोलाउनु अनुप हो, तर मेरो डकुमेन्ट्समा नाम चाहिँ अमित सुब्बा छ।
अमित
चिनिने चाहिँ अनुपबाट।
हजुर हजुर। अनि यो चाहिँ त्यो कारणले मैले म चाहिँ मेरो चाहिँ यो संस्थाको म चाहिँ प्रवक्ता।
अनुप पनि हो होइन, अनुप चिन्छ तर खासै तपाईँहरू मात्रै आउनुभयो, अरू आयोजक कमिटीका साथीहरू?
अनुपबाट चिनिन्छ।
अरू साथीहरू चाहिँ आज आउनु भएन, हामी प्रवक्ता र अध्यक्षज्यू मात्रै हामी सामेल छौँ। अरू चाहिँ हाम्रो कार्यक्रममा स्थलमा कार्यक्रमको दिन चाहिँ सबै आउनुहुन्छ हाम्रो पदाधिकारीहरू संस्थाकोहरू।
त्यही त
यो 3 नम्बर एरिया भनेको कता पर्यो सर?
यो 3 नम्बर, यो
दिनुभएका सम्पूर्ण पत्रकार महोदयहरूलाई नमस्कार।
ल अध्यक्षज्यूलाई सुनौ न।
ल
म अरुण देवान, इनामी सेवा समाजका अध्यक्ष र यो पत्रकार सम्मेलन गर्नुको मुख्य कारण र गर्नुपर्ने सम्मेलनका उद्देश्यहरू हाम्रा सल्लाहकारज्यूले यहाँहरूमाझ राखिसक्नु भएको छ र यो इनामी सेवा समाज कस्तो खालको सेवा समाज हो, यो कस्तो खालको संस्था हो भनेर पनि उहाँहरूले तपाईँहरूमाझ राखिरहनु भएछ। म यो खासै धेरै बोलिरहन चाहिनँ र यो पत्रकार सम्मेलनमा सहभागी भएर साथ दिनुभएकोमा सम्पूर्ण पत्रकार महोदयहरूलाई धन्यवाद दिँदै आगामी हुन लागेको कार्यक्रममा उपस्थितिको लागि निमन्त्रणा दिँदै बिदा हुन चाहन्छु।
हवस् त, धन्यवाद।
यति नै हो।
आञ्चलिक पत्रकार महासङ्घको अध्यक्ष जनकजीलाई उहाँले यो संयोजन दिनुभयो र फेरि उहाँले यही टिमलाई चाहिँ हाम्रो कार्यक्रम स्थलमासम्म ल्याइदिने कोअर्डिनेट गरिदिनुहुन्छ उहाँले, हामी एकदम आशावादी छौँ जनकजीलाई धेरै धन्यवाद र उपस्थित तपाईँहरू सम्पूर्ण पत्रकार महोदयहरूलाई धन्यवाद।
दर्शक महानुभावहरू, नेपाली साहित्य कला गोष्ठी तथा सागुरीगढी गाउँपालिका कबिता महोत्सव 2081 साथै सागुरीगढी गाउँपालिका स्तरीय कविता प्रतियोगिता को यो पत्रकार सम्मेलन भएको छ।
एउटा सानो ध्यान आकर्षण गर्नु।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी।